पुरानाले गरेनन्, नयाँले गर्छन्, नो not again जस्ता तमाम अभियान चलाउँदै सामाजिक सञ्जालबाट ख्याति कमाएका अनुहारहरू चुनावी मैदानमा छन्। प्रतिनिधि सभा कानून निर्माणसँगै सरकारमा पनि सहभागी हुने देशको मेरुदण्डको रूपमा रहने भए पनि पपुलिजमको खतरा भने बढ्दो छ। सामाजिक सञ्जालमा आउने लाइक, कमेन्ट र सामाजिक सञ्जालको अल्गोरिदममा अघि देखिनेहरू चुनावी प्रतिस्पर्धामा होमिएपछि यो चुनावले देशलाई विकास समृद्धिको बाटोमा लैजाला चिन्ता देखिन्छ। यति मात्र नभई सामाजिक सञ्जालमा अत्यधिक क्रेज बनाएका बालेन्द्र शाहलाई रासोपाले प्रधानमन्त्रीको रूपमा अघि सारे पनि उनले पछ्याएको शैली र प्रयोग गरिरहेको अभ्यासमाथि प्रश्न गर्न थालिएको छ। बालेन झापा निर्वाचन क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओली विरुद्ध चुनावी मैदानमा उत्रिएका छन्। बालेनले ओलीलाई चुनौती दिएरै आधा उधी चर्चा बटुलिसकेका छन् भने झापाका मतदाताको रुझान पनि ओलीप्रति कट्टर देखिन्न। यति मात्र नभई झापाको चुनाव पेचिलो हुने आंकलन गरिएका बेला उनले प्रयोग गरेको बागमती प्रदेश 01 033 च 4343 नम्बरको Land Rover Defender top variant गाडीको चर्चा चुलिएको छ। अटो व्यवसायीहरूले टप भेरिएन्ट गाडीको मूल्य 8 करोडसम्म पर्ने दावी गरिरहेका छन्। तर गाडीको मूल्य भन्दा पनि उनले चढेको गाडीका मालिक करेन्ट चाउचाउका मालिक कमल किशोर मानपानीका छोरा नितेशको नाममा रहेको बताइएको छ। कमल उनी व्यक्ति हुन् जसको नागरिकतामा समेत प्रश्न उठाउने गरिन्छ। सुपारी र मरिच व्यापार समेत गर्ने उनी कर छली मुद्दामा समेत डामिएका छन्। कमल किशोर मानपानीको कनेक्सन र आरोप। कमल मानपानीको यशोदा फुड्सले करेन्ट चाउचाउ उत्पादन गर्ने गर्छ। यही करेन्ट चाउचाउमा कमलले रघुनाथ घिमिरेलाई सीईओको जिम्मेवारी सुम्पिएका छन्। रघुनाथ आफू सुब्बा हुँदा पनि बजेट लेखनमा विज्ञको रूपमा प्रवेश गर्न सक्ने खतरनाक व्यक्तिमा पर्छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले निर्माण गरेको बजेटमा अनाधिकृत व्यक्तिले करको दर हेरफेर गरेको आरोप लाग्दा यिनै रघुनाथले बजेटमा कैँची चलाएको बताइन्छ। यस्तै खाले क्षमता भएकालाई कमलले आफ्नो जालमा पार्ने गरेका छन्। यही रणनीति अनुसार नै बालेनलाई उनले महँगो सवारी सुम्पिएको आरोप लागिरहेको छ। यो गाडी नेपालमा 8 देखि 10 वटासम्म मात्रै सडकमा रहेको बताइन्छ। कमलको नागरिकतामा समेत अनेक प्रश्न र आशंका गर्ने गरिन्छ। कमलले 2019 सालमा सप्तरीमा जन्मिएको भन्दै 2054मा पहिलो पटक वंशजको नागरिकता लिएका थिए। 35 वर्षको उमेरमा सप्तरीबाट 4820 नम्बरको नागरिकता लिएका कमलले रोचक ढंगले फेरि 2071 सालमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट 370271 13658 नम्बरको प्रतिलिपि लिएका छन्, जबकि सरकारी कर्मचारी बाहेकले अर्को जिल्लाबाट प्रतिलिपि नागरिकता जारी गर्ने गरिन्न। यस्तै करेन्ट र गुट्खा समेत उत्पादन गर्ने उनीमाथि 10 करोड बिगो सहित राजस्व छलीमा सर्वोच्चमा मुद्दा चलिरहेको छ। यस्ता विवादास्पद व्यापारीबाट सवारी साधन लिँदा स्वार्थको द्वन्द्व सिर्जना हुने र गलत काम गर्ने परम्परा बस्ने भन्दै आलोचना तीव्र बन्न पुगेको छ। बालेनमाथि किन प्रश्न? विवादास्पद व्यापारीको सवारी साधन चुनावी प्रायोजनमा उपयोग हुनुले सरकारको नेतृत्व नै गर्ने स्थिति बनेमा फेरि व्यापारीकै चुङ्गुलमा फस्दै गलत निर्णय गर्नुपर्ने बाध्यता आइलाग्ने चिन्ता व्यक्त गर्न थालिएको छ। सुशासन, भ्रष्टाचारको अन्त्य र पारदर्शिताको प्रश्न पेचिलो बनिरहेका बेला यही नारा घन्काइरहेका बालेनले विवादास्पद व्यापारीको सवारीमा सजिएर हिँड्नुलाई प्रश्न गर्न थालिएको छ। स्वार्थको द्वन्द्वले पनि यसरी उपयोग हुने खतरा प्रष्ट हुने हुनाले प्रभावमा पर्न नहुने तर्क गर्न थालिएको छ। पुरानाबाट सम्भव भएन भन्दै नयाँको धमास दिइरहेको पक्षले पनि पुराना भन्दा पनि खतरनाक कदममा सक्रियता देखाउँदा मतदातामा समेत विश्वासघात हुने खतरा बढ्दो बन्न थालेको छ। पुराना दल र नेताहरूले गर्ने संवाददेखि विभिन्न कुरामा देखिने व्यावसायिक सक्रियतामाथि सर्वसाधारणले खास मन पराएको देखिन्न। तत्कालीन नेकपाको एकतामा दुर्गा प्रसाईले मार्सी चामलको भात खुवाएको अवस्था होस् वा केपी ओली र शेरबहादुर देउवाले सरकार निर्माणको हस्ताक्षर क्याप्टेन रामेश्वर थापाको घरमा गरेको विषय नै किन नहोस्, सर्वसाधारणले यस्ता विषयलाई पेचिलो ढंगले लिने गरेका छन्। यही कारण पनि पुरानो नेतृत्व र दलमाथिको आक्रोश चुलिएको देखिन्छ। उसो त नयाँ दावी गर्नेहरूले पनि यही बाटो पछ्याउँदा सर्वसाधारणले दिगदारी पोख्न भने थालिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।